नेपालको संविधानले सबै नेपालीलाई जुनसुकै विचारको राजनीतिक दल खोल्न, जनधनको सुरक्षा गरेर शान्तिपूर्ण रूपमा सभा जुलुस गर्न पाउने छुट दिएको छ। जुनसुकै विचार बोकेको राजनीतिक दलले आफ्ना नीति र कार्यक्रम जनता माझ लग्दा जनताले अनुमोदन गरेमा जनमतबाट देशको शासन सत्तामा पुग्ने र सरकार सञ्चालन गर्ने परिपाटी नै लोकतन्त्र हो। 2046 सालको राजनीतिक परिवर्तनका लागि गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला र मनमोहन अधिकारी सर्वस्वीकार्य नेता थिए। उनीहरूको नेतृत्वमा भएको आन्दोलनको जिम्मा लिएर नेतृत्वको पहिचान दिएका थिए। 2062 र 63को आन्दोलनको नेतृत्व सात दलको तर्फबाट गिरिजा प्रसाद कोइराला र माधव कुमार नेपालले गरेका थिए भने माओवादीतर्फ अध्यक्ष पुष्पकमल दाहाल र नेता डाक्टर बाबुराम भट्टराईले गरेका थिए। उनीहरूको नेतृत्वमा प्रश्न उठेको थिएन। जनचाहनालाई स्वीकार गरी राजगद्दी आफै छाडेर नागरिक बनेर बसेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई अहिले राजनीतिमा तान्न सल्लाह दिने र राज संस्थाको नाममा राजनीतिक स्वार्थ पूरा गर्ने एउटा मात्र नभई दर्जनौं समूह र उपसमूह देखा परेका छन्, जसको भावी मार्गचित्र केही छैन। संवैधानिक राजतन्त्रको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पूर्व राजा ज्ञानेन्द्र शाहले नै पत्याएनन्। 86 वर्ष कटेका र स्वास्थ्य अवस्था कमजोर भएका नवराज सुवेदीको नाम सुनेपछि राजावादीभित्र धेरै चिरा परेको छ। यसको अर्थ हो नवराज सुवेदीको नेतृत्व राप्रपाका नेताहरूका लागि स्वीकार्य भएन। यसैगरी आफ्नो स्वार्थका लागि गणतन्त्र पक्षधर माओवादी र एमाले पार्टी हुँदै निर्मल निवास छिरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वलाई दलीय राजनीतिबाट आएका राप्रपाका नेता र पूर्व पञ्चहरूले स्वीकार नगर्दा राजावादीको समूहभित्र सर्वस्वीकार्य नेतृत्व भएन, जसको परिणाम चैत 15 गते राजावादीको समूहले आयोजना गरेको कार्यक्रम नै सञ्चालन नभई अराजकताको भुमरीमा फस्यो। राजावादीहरूको कार्यक्रम बिथोल्ने काम गणतन्त्र पक्षधरले गरे भन्ने आरोप राजावादीहरूले लगाएका छन्। कार्यक्रम आयोजना गर्नेले आफ्नो कार्यक्रम कसैले बिथोल्छ वा आफै भित्रको समूहबाट बिथोलिन्छ कि भनेर पूर्व सावधानी अपनाउनु नै नेतृत्वको काम हो। सर्वस्वीकार्य नेतृत्व भएको भए कार्यक्रम स्थलबाट नेतृत्व भाग्दैनथ्यो। जस्तोसुकै परिस्थितिमा पनि नेतृत्वले जम्मा गरेको मासलाई अराजक हुनबाट रोक्छ र अराजक अवस्था आयो भने तत्काल नैतिक जिम्मेवारी लिन्छ। जुन कुरा राजावादी समूहमा नेता बन्छु भन्नेहरूमा देखिएन। परिणाम स्वरूप तीनकुने आसपासमा जम्मा भएको मासलाई आफूतिर बोलाउँदै सडकका प्रहरीलाई मिच्दै दुर्गा प्रसाईले गाडी चलाएपछि त्यहाँ जम्मा भएको भिडले सञ्चार गृह, निजी गृह र सार्वजनिक सम्पत्ति तोडफोडका साथै आगजनी गर्ने अराजक गतिविधि गर्यो। अराजक गतिविधि नियन्त्रण गर्न नसक्नु सरकारको ठूलो कमजोरी हो। सार्वजनिक तथा निजी सम्पत्तिका साथै नागरिकको सुरक्षा गर्न नसक्ने सरकारलाई पदमा बसिरहन सुहाउँदैन। सत्तामा बसेर आम नागरिकका विरुद्ध क्षुद्र वचन बोल्न कुनै शासकलाई लोकतन्त्रमा छुट हुनु हुँदैन, जुन अहिले भइरहेको छ। सत्तामा बस्ने शासकको क्षुद्र बोलीले एकातिर उसको योग्यताको परीक्षण हुन्छ भने अर्कातिर नागरिकलाई विद्रोहका लागि निहु बन्छ। वर्तमान अवस्थामा लामो संघर्षबाट प्राप्त उपलब्धिलाई जोगाउन र देशमा आर्थिक समृद्धि हासिल गर्न सत्तामा बसेको राजनीतिक दलको नेता होस् वा विपक्षमा रहेका सबै गणतन्त्र पक्षधरमा विवेकशील र शालीन बन्नुपर्ने आवश्यकता देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।